धरानको नयाँ सब्जी मण्डी। 50 रुपियाँ केजी, 50 को त भएको छैन ल। आज चाहिँ किचनै सब्जी सब्जी बनाइदिनु पर्छ। सबजनालाई बढी भइसक्यो सपिङ पनि, सिजनको खानुपर्छ क्या। 2 केजी हालिदिनुहोस् न। अरू बन्सीलाई मैले अस्ति हजुरहरूलाई बोट देखाएको थिएँ नि। आजको मेरो सपिङ चट्ट धोएर सुकाउनु पर्ने हुन्छ नि त। एउटालाई चट्ट छोपिदिने। घाँस भन्नुहुन्छ होला, यो चाहिँ जिम्बु हो। एउटा, तिनवटा, चारवटा, पाँचवटा यहाँनिर खोर्सानी पल्टाउँदै सुकाउँदै गर्नु पर्यो। सेवा नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई स्वागत छ साम्पाङ लिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि पनि हजुरहरूको सामुन्ने म आइसकेको छु। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। अनि म चाहिँ एका बिहानै रेडी भएर आइसकेको छु। बिहान भन्दा पनि 8:30 भइसकिसक्यो साथीहरू। अनि आज चाहिँ म बिहानै मेरो बजार जानुपर्ने काम पर्यो, किनभने मेरो किन जाँदैछु भन्दाखेरि चाहिँ हजुरहरूले बाहिर टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो है। म चाहिँ जाँदैछु फेरि एकचोटि सपिङ गर्नको लागि सब्जी मण्डी। अनि मेरोमा सब्जी केही छैन, सकिरहेछ। अनि सब्जीहरू केही नभएर चाहिँ अनि यसो बजारतिर गइदिउँ भनेर साथीहरू है त। अनि ल साथीहरू, अब म चाहिँ एकैचोटि सब्जी मण्डी पुगेपछि भेटौँला। देख्दै हुनुहुन्छ होला पछाडि घाम लागेको, यस्तो कडा घाम लागिरहेको छ। अनि त्यही भएर म चाहिँ बिहान बिहान फेरि आज जाँदैछु सब्जी मण्डीमा, यसो के कस्तो रहेछ त्यहाँको सब्जीहरू, के कस्तो आएछ है। अनि त्यस्तै हेर्नको लागि र लिनको लागि पनि जाँदैछु। हेर्दै जाँदा लिँदै जाँदा म कहाँसम्म पुग्छु साथीहरू है त, हजुरहरूलाई भिडियो मार्फत देखाइहाल्नेछु। ल साथीहरू, भिडियोको सुरुवात भइसकेको छ, अन्तिमसम्म हेर्दै जानुहोला के के हुन्छ आजको दिनमा, कस्तो कस्तो भिडियो आउँछ है त, हेर्दै जानुहोला साथीहरू। Stay tuned guys, let's go. पुरानो सब्जी मण्डी हुन्छ कि नयाँ सब्जी मण्डी हुन्छ थाहा छैन, जहाँ भए पनि जानु चाहिँ जानै पर्नेछ। ल त लाग्यो साथीहरू, सरर जाने हो। बिहान बिहान टिलिक्क घाम लागिरहेको छ। ल साथीहरू, म चाहिँ लागेँ है त। ल साथीहरू, म चाहिँ आइसकिसकेँ हाम्रो धरानको नयाँ सब्जी मण्डी। बिहानको नजारा यस्तो छ। अनि त्यसपछिबाट म चाहिँ अब सब्जी किन्नु छिरेँ। यता फ्रुट दोकान छ, यता सब्जी दोकान। कसरी हो फुलकोपी केजी? 140 भनेपछि आधाको आधा केजी। एउटा हुन्छ होला, आधा केजी दिनुहोस् फुलकोपी। ए हुन्छ। यो काँक्रा, ए यो पनि तपाईँको हो? मुलाहरू पनि? मुला कसरी हो? अनि बन्दाकोपी? बन्दाकोपी 50। तर यो कुनै कुनै बन्दाकोपी चाहिँ हुन्छ ल। यो लिनुहोस् त। कतिको भयो यो? 50 भनेपछि 50 रुपियाँ केजी, 50 को त भएको छैन ल। 90 रुपियाँको? यो सिमी कसरी? बोडी चाहिँ कसरी पावा हो? आज दह्रो सब्जी लिएर जाने साथीहरू, यहाँनिर सब्जी घरमा नभएर साह्रै सब खाना पकाउनु जाँगरै नचल्ने भयो। एक पावा दिनुहोस् ल यो। बिहान आयो भने यस्तो सुनसान हुन्छ क्या सब्जी मण्डी, त्यही भएर बिहान आएको म। बिहानै 9 बजे। बाहिर यस्तो सुनसान छ। तर बिहान पिलिक्क घाम लागेर भएन कि। यता सब फ्रुट दोकान। कति भयो मेरो? 250। लिनुहोस्। ल, अब यता जाने हो, खाली खाली हो। रहेछ। धनियाँ रहेछ साथीहरू, धनियाँ। कसरी हो यो धनियाँ?
70। यो लिनुहोस्। छ। ल साथीहरू, मैले चाहिँ सब्जी यति किनेँ। अब फेरि यता हेर्नुपर्ने हुन्छ। एक राउन्ड हानेर निस्किनु पर्ने हुन्छ। यहाँ छैन मान्छे आएको, पुरै छोपिराखेको छ। क्याप्सिकम त सानो सानो रहेछ नि। क्याप्सिकम, क्याप्सिकम कसरी हो क्याप्सिकम? पावाको 50। जोखिदिनुहोस् न। खै कसले जोखिदिनुहुन्छ? आधी लाने।
आधा किलो?
पुग्छ होला कि पुग्दैन? 100को 1.5 किलो अरे आलु, रातो आलु। म चाहिँ आज चाहिँ किचनै सब्जी सब्जी बनाइदिनु पर्यो। साह्रै सब्जी नभएर भातै पकाउनु मन लाग्नु छोडिसक्यो भन्नु। कति साह्रो त। 100को 1.5 किलो भनेपछि कति, कसरी केजी पऱ्यो? यो लिनुहोस् त। साथीहरू, एक झोला सपिङ गरेर निस्क्यो। अरू के के लाने हो?
4 किलो कोपी।
एकजनालाई बढी भइसक्यो सपिङ पनि यो। अब एप्पल लानुपर्ने हुन्छ। यो त तर छिटो बिग्रिन्छ है यो स्याउ त।
कसरी हो?
यसपालि चाहिँ यो स्याउ लगेर खानु पर्यो मैले।
300 जति लाउन।
फुजी त खाइरहेको, यो सिजनको खानुपर्छ क्या, सिजनको स्याउ खानुपर्छ।
200।
यो अलिक मिलाएर दिनु है मलाई।
280 रुपियाँ।
ए, लिनु त।
300, 260 लाउनु।
लिनुहोस् त 1 किलो। 70 पावा। एक पावा दिनु न, एकजनालाई त हो। 70 भन्नुभएको होइन? यो स्याउ राम्रो रहेछ, मैले यो गरिहालेँ, परै किनिहालेँ। साथीहरू, म चाहिँ सब्जी किनिसकेँ। अब यहाँ अगाडि जान्छु म चाहिँ अकबरे। अहिले अकबरेको सिजन छ नि त, सस्तो पनि छ अनि घाम पनि चटक्क लागिरहेछ। यो घाम देखेर चाहिँ मलाई अचार लाउनु मन पर्यो, अकबरेको अचार। अनि मैले सधैँ किन्ने ठाउँमा आएको छु। अनि मैले सब्जी चाहिँ एक झोला किनिसकेँ। अनि बिहान बिहान चाहिँ यहाँनिर खुल्ला छ क्या सब्जी सपिङ गर्नुको लागि। अनि मैले यहाँ हजुरहरूलाई देखाउँछु, सधैँ चाहिँ म यहीँ सब खोर्सानी किन्छु। अकबरे कसरी केजी रहेछ त? कसरी छ अकबरे?
किलोको 250। पावाको 80 रुपियाँ।
केजी भन्दाखेरि मलाई 2 केजी हालिदिनुहोस् न अचार हाल्नुको लागि ल।
ठुलो कि सानो?
ठुलैबाट। ल साथीहरू, म चाहिँ अचार हाल्नुको लागि लगेँ यो टक्क अकबरे। सबै पाउन सक्नुहुन्छ। अँ, यो त टिमुर पो त। भकिमिलो भनेको त टिमुर रहेछ। यो भयो टिमुर। यो कसरी प्याकेट हो त है? एउटा अचारमा हाल्न लानु पऱ्यो। यो साथीहरू बन्सिलाम, अहिले अस्ति मैले हजुरहरूलाई बोट देखाएको थिएँ नि। अन्त यो बन्सिलाम पनि बिक्नु थालेछ। यहाँ झ्याउ पनि पाउन सक्नुहुन्छ, महहरू सबै। पिरो त कडा होला है भाइ। म चाहिँ सधैँ यहीँबाट आएर लान्छु क्या, राम्रो पाउँछ। हजुर, कति नि ठ्याक्कै 600 भयो। यहीँ लगाइदिनु भएको हुन्थ्यो नि, अट्छ भने। 106।
अनि मैले चाहिँ 200ले मागेको रिसाउँदै अनि किन्छु 200ले त।
सबै पाकेको भएको होइन? त्यो खोर्सानी अर्को खालको हो नि त। कुचो छ त त्यहाँ। त्यो।
ल साथीहरू, 2 किलो अकबरे किनेर लाग्यो। अब चाहिँ गएर अचार बनाउने, अचार। अब चाहिँ फाइनली मेरो सपिङ चाहिँ सक्नु सक्न लाग्यो। अब भयो भने परबाट मासु लान्छु, नत्र भने हेर्दै जाऊँ, भिडियो लिइहाल्छु है। अब यहाँ नयाँ सब्जी मन्डीबाट चाहिँ म लागेँ साथीहरू। ल साथीहरू, आजको मेरो सपिङ देख्न सक्नुहुन्छ। यति धेरै, यति साह्रो सब्जीको आवश्यकता पऱ्यो कि खाने बेला सब्जी नभएर भात रुच्नु छोड्यो। सो त्यही भएर आज मैले सब्जी लिएर आएको छु। यहाँ छ एक झोला, यता छ, यता छ, यता छ स्पेसली मासु, यता छ खोर्सानी। यो चाहिँ टक्क अहिले धोएर सुकाइहाल्नु पऱ्यो। यसलाई चाहिँ चट्ट लाएर यसको चाहिँ सुरुमा बन्दोबस्त गर्नु पऱ्यो यो अचारमा लाउनुको लागि। के के ल्याएँ भनेर यो अचार बनाएको भिडियो पनि आउँछ नै है। ल साथीहरू, आजको मेरो सपिङ चाहिँ ओ my God, यति धेरै, एकजनाको सपिङ है साथी, एकजनालाई खतरै छ है। ल साथीहरू, मैले चाहिँ ठक्क यहाँनिर अकबरे खोर्सानी धुँदैछु। यसलाई चाहिँ चट्ट धोएर सुकाउनु पर्ने हुन्छ नि त, देख्न सक्नुहुन्छ। मजाले धोइसकेको छु नि त है, रातो रातो खुवाउ खुवाउ लाग्दैछ। यसलाई चाहिँ मजाले अचार बनाएर खाने पछिको लागि क्या साथीहरू, पछि महँगो हुन्छ नि त। त्यही भएर यदि हजुरहरूलाई पनि अकबरे खोर्सानी मनपर्छ भने चाहिँ बेलैमा बचत गर्नुहोला। अहिले चाहिँ अकबरेको सिजन हो, त्यही पनि सस्तोको सिजन छ अहिले चाहिँ, सस्तोमा पाउन सक्नुहुन्छ हजुरहरूले। अलिक पछि पछि त महँगो पर्छ साथीहरू। त चाहिँ यहाँनिर लगाइदिने भयो नाङ्लोमा। आज चाहिँ दामी घाम लागेको छ कि, अनि त्यही भएर। पछि त यो त कति महँगो हुन्छ, 8-9 हजार केजी पनि हुन्छ त। यहाँनिर मैले चाहिँ राख्दैछु। अनि छान्नुपर्ने हुन्छ क्या धोइसकेर, अलिक बिग्रेको बिग्रेको चाहिँ खानुपर्ने हुन्छ। त्यसपछिबाट यो चाहिँ अझै केलाउनु पर्ने, 2 किलो ल्याएको। अनि मुलाको पनि अचार लाउनु पर्ने छ। मुला चाहिँ आज ल्याइनँ, अलिक पछि लाउँछु। एकैचोटि ल्याएर फेरि स्याहार्नु सकिँदैन क्या अचारहरू, त्यही भएर। सुरुमा खोर्सानीलाई चाहिँ जगेर्ना गर्नु पऱ्यो नि त। मुला त त्यस्तो साह्रो महँगो हुँदैन नि त है, त्यही भएर बाँकी छु नि म पनि। जुन चाहिँ महँगो छ त्यो चाहिँ हतार हतार सस्तो भएको बेला ल्याएर अलिक पछि पछि झन् सस्तो हुन्छ, त्यतिखेर चाहिँ अझै लिएर राख्नुपर्ने छ क्या। यो पकाएर टक्क यसलाई चाहिँ सुकाएर अचार मसलामा मलाएर राख्नुपर्छ कि दामी हुन्छ क्या। अब पछि 1-2 किलो राख्यो भने भइहाल्यो। एकजना नै हो, खाइसकिँदैन धेरै फेरि। ठ्याक्क आफू यही बेलासम्म पुग्ने गरी राख्नु पर्यो अचार। ल अब सट्ट धोइसकेँ। अब यसलाई टक्क घाममा सुकाउनु पर्ने हुन्छ। आमा, बोक्नु पो नसकिने रहेछ त, बोक्नु नसकिने रहेछ है साथीहरू। यसको लागि अब एउटा मुढा पनि चाहियो। यहीँ छ मुढा, त्यहीँ लगेर सुकाइदिनु पर्यो। ल साथीहरू, यहाँनिर यस्तो पातलो पातलो गरेर सुकाइदिनु पर्यो। अनि यो अचार चाहिँ यसको चाहिँ म चाहिँ आजै सुक्यो भने भोलि टक्क पिसेर, ए भोलि बनाएर राख्नु पर्यो एक नाङ्लो। यहाँ अब चाहिँ म खाना पकाउनु लाग्छु साथीहरू, 10 बजिसक्यो, क्रस भइसक्यो, ओभर भोक लागिरहेको छ है। साथीहरू, यहाँ मैले ल्याएको छु आधा केजी सुँगुरको मासु ल्याएको छु। यो एउटा चट्ट लाएर पकाउने हो अनि खाने हो। ओभर भोक लागिरहेछ, बिहान पानी खाएदेखिको केही पनि खाइएको छैन है। यसरी पनि काम गर्नुपर्ने हुन्छ क्या कहिले। अनि साथीहरू, हजुरहरूले कहिले सुँगुरको मासुलाई कुकरमा पकाएर खानुभएको छ? खानुभएको छ भने हजुरहरूलाई त्यस्तो टेस्ट कस्तो हुन्छ थाहा छँदैछ होइन। खानुभएको छैन भने चाहिँ आज म पकाउन गइरहेको छु र अनि कसरी पकाउँछु, कस्तो हुन्छ भनेर मैले हजुरहरूलाई भिडियो मार्फत बताउन गइरहेको छु। अनि यो हाम्रो मगरहरूलाई क्या यो सुँगुरको मासुको पनि परिकार परिकार खानु मन लाग्ने क्या। अब पोलेकोले न्याक्कै भयो भने तारेको खाने, तारेकोले न्याक्कै भयो भने त्यो के अरे सुँगुरको मासुको सेकुवा बनाएर खाने, अनि सेकुवाले काबु भयो भने रोस्ट पनि हुन्छ, रोस्ट पनि भइहाल्यो। अनि त्यसपछिबाट अनि भुटेर खाने, झोल हालेर खाने सबै होइन, हजुरहरूलाई थाहा छँदैछ। तर आज चाहिँ म कुकरमा बनाएर खान गइरहेको छु। अनि अब चाहिँ म किचनतर्फ सबै सामानहरू रेडी गरिसकेको छु। कसरी बनाउँछु त हेर्नु होला है त। सामान मैले रेडी गरिसकेँ पिसेर भने। यहाँ मसला पनि छ, यहाँ झान्नको लागि मेथी, सिन्कौलीको डाक्ला पत्ता यहाँ छ, यहाँ प्याज भइहाल्यो, टमाटर भइहाल्यो, अनि जिरा लसुन, ए जिरा अदुवा। यो हेर्नुहोस्, मैले सिलौटामा पिसेको यस्तो छ मेरो मसला पिसाइ चाहिँ। अनि यहाँ छ मसँग सुँगुरको मासु। यहाँनिर आगो बलिसकेको देख्नुहुन्छ, कतिको खरिसक्यो भनेर हजुरहरूलाई थाहा छँदैछ। अब यसमा लगाइदिनु पर्ने हुन्छ सिन्कौलीको पत्ता, सँगसँगै लगाइदिउँ यसमा। कति साह्रो खरिएको छ। अब यसमा लगाइदिन्छु म बेसार। बेसार सधैँ घरमा पिसेको, कम्ती भयो कि कसो भयो, थोरै लाउँदा लागिहाल्छ। अनि आज चाहिँ म घरदेखि कतै नजाने भएर चाहिँ कुकिङ इटिङको भ्लग आउँछ साथीहरू, कुकिङ र इटिङको भ्लग आउँछ आज। पकाउने, त्यसपछिबाट पकाएर चाहिँ खानु पनि त पऱ्यो होइन। ल साथीहरू, यहाँ मैले मरमसला सबै हालिसकेँ। अनि मेरो चाहिँ मासु यतिको हुँदैछ। अब सुँगुरको मासु कुकरमा ठ्याक्क हुँदैन भन्नुहुन्छ होला, एक दुई सिटी लाउनु कि ठिक्क हुन्छ। अब यसमा चाहिँ पानी अड्काएर लगाइदिन्छु म। अनि भरे एक दुई सिटी लगाएपछि ठक्क सुप पनि भयो। अहिले मैले दाल पकाएको छैन नि त, दाल नपकाएको भएर साथीहरू अब यतिको लागि भएको छ। अब यसलाई चाहिँ टक्क छोपिदिएर दुई सिटी हाल्दाखेरि काफी हुन्छ। यसको रिजल्ट हेर्नको लागि स्टे ट्युन। ल साथीहरू, मेरो चाहिँ अब लगभग मासु मेरो पाकिसक्यो भन्दा पनि भयो। यस्तो भएको चाहिँ यो चाहिँ तपाईँहरूले खानुभयो भने मजाले गलेको छ क्या। ओहो। ल साथीहरू, मेरो चाहिँ सुँगुरको मासुको झोल रेडी भयो। यो चाहिँ गाउँले स्टाइलले क्या, यसरी खाँदा चाहिँ मिठो हुन्छ। अनि मेरो जिरा चाहिँ अलिक धेरै मसिनो भएछ, देख्दैछ छोक्रा छोक्रा। यसमा लगाइदिउँ धनियाँ। ल साथीहरू, अब चाहिँ टक्क यसलाई फेरि चलाइदिनुपर्छ, नत्र भने कालो हुन्छ क्या। धनियाँ लगाएपछि खुसबु यस्तो मिठो आउँछ कि। ल फाइनली मेरो चाहिँ कुकरवाला सुँगुरको मासु रेडी भयो। अब यसमा पकाउनु पर्ने हुन्छ मैले के भन्दाखेरि भात। भात त पाकेको छैन, मासु त पाकिसक्यो चट्ट लाएर। यसरी चाहिँ तपाईँहरू जसले पनि खानुहुन्छ क्या, केटाकेटीदेखि लिएर वृद्धसम्मको लागि चाहिँ दुई तिन सिटी सट्ट, सानो ग्यास छ भने तिन सिटी जस्तो लगाइदिनु, दुई तिन सिटी जस्तो। अलिक ठुलो ग्यास छ भने चाहिँ तिन चार सिटी नै हाल्नुपर्ने हुन्छ है। ल चट्ट मेरो रेडी भयो सुँगुरको मासु कुकरमा झोल हालेर। ल छोपिदिने, छोपेपछि चाहिँ अहिले एकछिनमा खाने बेला फेरि भेटौँ। साथीहरू, मेरो चाहिँ खाना सब्जी पनि पाक्यो। अनि खाना यहाँ चाहिँ सुँगुरको मासु कुकरमा पकाएको आज चाहिँ, अनि यो अकबरे, अनि मुला, अनि यो खाना चाहिँ उपहार परेको क्या, चामलभित्र चामल उपहार क्या, 1 केजीको परेको। ल साथीहरू, अब म चाहिँ मस्तसँगले खाने भएँ। मेरो चाहिँ पोर्क खाना आजको। बरन्डामा बसेर रमित हेर्दै खानुको मजा छुट्टै हुन्छ साथीहरू। हावा सरर आइरहेछ। ल खाएँ ल। दिउँसोको 12 बजिसकेको छ साथीहरू, 12। मिठो भएछ, चटक्कको भएछ।
यहाँ हेर्नु न साथीहरू, मेरो यत्रो जा गमलामा पनि खोर्सानी फलेको क्या, यत्रो जा बोटमा। यो मैले घरमै उम्रेको बिरुवा रोपिदिएको थिएँ, यस्तो भएछ, मजाले फलिरहेछ। यो उताको होइन नि, यो हिजो देखाएको होइन, यो अर्कै हो। यहाँ यस्तो क्यारेटमा मैले रोपिदिएको थिएँ क्या। अनि यो चाहिँ साथीहरू घाँस भन्नुहुन्छ होला, यो चाहिँ जिम्बु हो। यी खानु खानु नभ्याएर हेर्नु न, खानु नसकेर यति टन्नै छ एकजना त हो है जिम्बु। यहाँ कतिवटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा फलेको रहेछ यत्रो जा बोटमा, छवटा कभरे फलेको रहेछ। अनि यो चाहिँ जिम्बु हो साथीहरू। यो खोर्सानी सुक्दैछ, यसलाई अलिक माथि सार्नुपर्ने भयो क्या, अहिले घामले छेलिजान्छ होला फेरि। यहाँनिर खोर्सानी, यो चाहिँ जिरा धोएर सुकाएको साथीहरू। अब यति गएपछि चाहिँ दसैँ तिहार सबै भ्याउँछ, थारो हुन्छ नि त। अनि अचारहरू पनि हाल्नुपर्ने छ। खोर्सानीको अचारमा, मुलाको अचारमा पिसेर राख्यो भने सजिलो हुन्छ नि त, कोही बेला चटपटे खानु पर्दाखेरि मिक्सरमा घैँ पिसेर राख्यो। मेरो यो चाहिँ नाङ्लो नभएर साथीहरू यहाँबाट युज भइहालेको छ। अनि यहाँनिर चाहिँ ट्रेमा सुकाइदिएको, त्यसलाई चाहिँ चलाउँदै गर्दै पल्टाउँदै सुकाउँदै पल्टाउँदै सुकाउँदै गर्नु पऱ्यो। अनि आजको काम चाहिँ मेरो यस्तै भयो, भात पनि खाएँ। अहिले चाहिँ दिउँसोको 12 क्रस भइसकिसक्यो। अनि मजाले बजार गएँ, सपिङ गरेँ, घरको लागि किचनमा चाहिने सामानहरू सबै लिएर आएँ, सब्जीहरू। अनि यो अचार चाहिँ म भोलि अथवा पर्सि, आजै सुक्यो भने भोलि हाल्छु, नत्र भने पर्सि त्यसको पनि भिडियो आइहाल्छ है। अनि त्यसपछिबाट त्यसैको तयारी थियो। अनि आज चाहिँ मेरो भिडियो चाहिँ बजार गएर सानो सपिङ, सब्जीको सपिङ गऱ्यो। अनि त्यसपछिबाट अचार हाल्नुको लागि खोर्सानी ल्याइहालेँ है। अनि अझ पनि सस्तो हुन्छ क्या पछि, अहिले 250 रुपियाँ केजी छ, पछि 150 रुपियाँ 200 रुपियाँ केजी हुन्छ, त्यतिखेर पनि लिएर लाउने हो। अहिले चाहिँ यसो लगाइराख्यो भने दसैँमा खानु भइहाल्छ कि भनेर है। अनि त्यसपछिबाट ल साथीहरू, अनि मजाले कुकरमा सुँगुरको मासु पकाएँ, खाएँ मस्तसँगले। अनि अब चाहिँ म यो भिडियो यहीँ इन्ड गर्छु, किनभने हिजो सन्डे चाहिँ म चर्च गएको थिएँ र भिडियो केही भएन नि त। अनि चर्च गएर आएँ, भिडियो केही भएन। सो त्यही भएर अनि यो भिडियो चाहिँ आज एडिट गरेर सोमबार भिडियो खिचेर अनि आज एडिट गरेर आज अपलोड गर्नुपर्ने छ। भरे 6 बजे आउँछ मेरो चाहिँ भिडियो, हजुरहरूलाई थाहा छँदैछ। थाहा नहुनेहरू मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ मेरो भिडियो चाहिँ बेलुकाको 6 बजे आउँछ है। अनि ल साथीहरू यति नै। अनि आज चाहिँ मैले मस्तसँगले बजार गएँ आएँ, सुँगुरको मासुमा टक्कसँग कुकरमा पकाएँ खाएँ। अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। I hope आजको भिडियो हजुरहरूले हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशा गर्दै, अनि के कस्तो लाग्छ मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि मेरो भिडियोलाई फुल हेरेर पनि सपोर्ट गरिदिनु होला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा जोडिनु भएको छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। तिनजेलसम्म हजुरहरूले माया साथ सपोर्ट दिनुभएको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। Thank you for watching. Love you my YouTube family. Bye bye. कस्तो मिठो हावा आयो क्या साथीहरू।